हामीहरूको मेन्सुरेसन पार्ट 1 एरियासँग सम्बन्धित हामीहरूको एउटा क्वेसन छ। त्यो क्वेसनमा हामीहरूको एउटा क्वेसन यहाँ गिभेन दिएको छ। भनिरहेछ, a parallelogram ABCD is a given alongside। यो हामीहरूको जुन प्यारलेलोग्राम छ, जसको नाम एबिसिडी छ, त्यसको फिगर हामीहरूसँग यहाँ दिएको छ, जसको एबीको लेन्थ 30 सेन्टिमिटर, बिसीको लेन्थ 14 सेन्टिमिटर छ भने एसी डायगोनलको हामीहरूको लेन्थ जुन छ 15 सेन्टिमिटर छ। अब क्वेसन नम्बर 1मा हामीहरूलाई के के भनेको छ? Calculate the area of triangle ABC। यो एबिसी एरियाको ट्रायङ्गलको हामीहरूलाई एरिया निकाल्नु छ। एबिसी यानि कि यो वाला ट्रायङ्गलको एरिया निकाल्नु छ। यो वाला ट्रायङ्गलको हामीहरूलाई के गर्नु छ? एरिया निकाल्नु छ। त यो वाला ट्रायङ्गलको एरिया निकाल्नको लागि हामीहरूसँग सिम्पली ट्रायङ्गल एबिसी भनेको तिनटै साइड दिएको छ अनि तिनटै साइड अलग अलग छ, यानि कि स्केलेन ट्रायङ्गलको फर्मुला लगाएर यसको एरिया निकाल्न सकिन्छ कि सकिँदैन? मजाले सकिन्छ। त्यही कुरा हामीहरूले 1 नम्बरमा सोलुसनमा या हेयर दिएर हामीहरूले स्टार्ट गर्छौँ कि एबी बराबर कति छ? 13 सेन्टिमिटर छ। बिसी बराबर कति छ? 14 सेन्टिमिटर छ। र एसी बराबर हामीहरूको कति सेन्टिमिटर छ? 15 सेन्टिमिटर छ। हामीहरूसँग सोधेको छ area of triangle ABC is equal to what? त हेरौँ त, हामीहरूलाई थाहा छ, we know that, हामीहरूलाई के थाहा छ कि ट्रायङ्गल एबिसी जुन छ त्यो के हो? Is a scalene triangle। यो हामीहरूको कुन ट्रायङ्गल हो? स्केलेन ट्रायङ्गल हो। त्यो स्केलेन ट्रायङ्गल हो भने यसको एरियाको लागि हामीहरूलाई पहिला के चाहियो? सेमी पेरिमिटर चाहियो। Then हामीहरूलाई यहाँ देयरफोर के लेख्न सक्छौँ? सेमी पेरिमिटर यस बराबर सबैलाई जोडेर के गरिदिने? हाफ गरिदिने, डिभाइडेड बाई 2 गरिदिने। यसलाई जोड्छ भने 5 4 9, 9 3 12को 2, 1 2 3 1 4, 42 बाई 2 गरिदियो भने यो हामीहरूको कति आइहाल्यो? 21 सेन्टिमिटर सेमी पेरिमिटर आइहाल्यो। अब नाउ हामीहरूले यहाँ गरेर area of triangle ABC बराबर यसको फर्मुला के हो? Root under S into S minus A, S minus B, S minus C। मजाले गर्न मिल्छ। रुट अन्डर यसको भ्यालु कति छ? 21 छ। र 21 माइनस 13, यो एबिसी जुनसुकै पनि राख्दा हामीहरूलाई केही फरक पर्दैन। त्यसपछि 14, त्यसपछि एकचोटि के घटाइदिने? 15 घटाइदिने। यानि कि रुट अन्डर हामीहरूले यसलाई गऱ्यो भने 21 इन्टु यसलाई घटाइदियो भने हामीहरूको कति भइहाल्छ? 13 घटाइदियो भने कति भइहाल्छ हामीहरूको? 7 1 8, 7 1 8। त्यसपछि यसलाई घटाइदियो भने 6 1 7, त्यसपछि यसलाई घटाइदियो भने 6 सिम्पली हामीहरूको भइहाल्छ। अब यसलाई हामीहरूले के गरिदिने? मल्टिप्लाई गर्ने। 21 इन्टु 8 इन्टु 7 इन्टु 6 गऱ्यो भने कति हुन्छ? हामीहरूले सिम्पली क्यालकुलेटरबाट गर्न सकिन्छ। 21 इन्टु 8 इन्टु 7 इन्टु 6 गरिदियो भने यो आइरहेछ 70 56। यानि कि अब यसलाई रुटमा गरिदियो भने, 70 56 गरिदियो भने यो यसको आन्सर भइहाल्छ 84 सेन्टिमिटर स्क्वायर एन्सर। यो भइहाल्यो हामीहरूको 1 नम्बरको लागि। भयो कि भएन? भइहाल्यो। अब 2 नम्बरमा हेरौँ। अब यहाँ 2 नम्बरमा, अब 2 नम्बरको सोलुसनमा हेरौँ। 2 नम्बरको सोलुसनमा के भनिरहेछ? Find the area of parallelogram ABCD। अब यो पुरा टोटल एबिसिडीको एरिया निकाल्नु छ। यानि कि हामीलाई थाहा छ कि एउटा प्यारलेलोग्रामको जुन डायगोनल हुन्छ, त्यो डायगोनलले दुईवटा कङ्ग्रुएन्ट ट्रायङ्गलमा डिभाइड गर्छ कि गर्दैन? गर्छ। यानि कि यो एबिसीको ट्रायङ्गल बराबर यो पनि हुन्छ, एसिडी पनि हुन्छ। यानि कि area of parallelogram ABCD is equal to 2 of area ABC भइहाल्छ। यानि कि यो एरिया बराबर यो हुन्छ। यानि कि दुवै एरिया हामीहरूलाई जोडिदियो भने टोटलको एरिया आयो कि आएन? आइहाल्यो। त यहाँ हामीहरूले के गर्न सक्छौँ? यहाँ हामीहरूले के गर्न सक्छौँ? ट्रायङ्गल एबिसी बराबर कुन ट्रायङ्गल हुन्छ? ट्रायङ्गल एसिडी बराबर हुन्छ। दुवै ट्रायङ्गल बराबर हुन्छ।
Then हामीहरूलाई के थाहा छ कि area of parallelogram ABCD is equal to दुवै ट्रायङ्गललाई जोड्ने हो, यानि कि ट्रायङ्गल एबिसी प्लस ट्रायङ्गल कति छ? एसिडी छ। यानि कि एबिसी को कति छ? 84 सेन्टिमिटर स्क्वायर। यो दुवै बराबर छ भने यो पनि कति भइहाल्छ? 84 सेन्टिमिटर स्क्वायर। यानि कि यसलाई जोडिदियो भने यो भइहाल्छ 168 सेन्टिमिटर स्क्वायर। यो भइहाल्यो हामीहरूको 2 नम्बरको एन्सर। त्यस्तै अब 3 नम्बरमा आउँ। अब 3 नम्बरमा आउँ। अब 3 नम्बरमा हेरौँ त के भनिरहेको छ? Determine the height of parallelograms ABCD when BC is its base भनिरहेछ। बीसीलाई बेस मानेर, बीसीलाई बेस मानेर त्यो प्यारलेलोग्राम्सको हाइट निकाल्नु छ। त यो फिगरलाई अलिकति यस्तो टिल्ट गरिदियो भने, सपोज यो बीसी हामीहरूको बेस हो भने अब यसमा एउटा के बन्छ? यहाँ एउटा के बन्छ? हाइट बन्छ। यहाँ एउटा हाइट बन्छ। त यो हाइट हामीहरूको कति भइहाल्छ? यो भइहाल्छ हामीहरूको एच। ल, यसको नाम हामीहरूले ई राखिदियो। ई राखिदियो भने डिई हामीहरूको हाइट भयो कि भएन? भयो। अब हामीहरूको यसैको भ्यालु निकाल्नु छ, हाइट निकाल्नु छ। के निकाल्नु छ? हाइट निकाल्नु छ। त हेरौँ त, हामीहरूसँग फर्मुला थाहा छ, area of parallelogram is equal to base into height formula हो कि होइन? अफकोर्स हो। त हामीहरूसँग बेस बिसी छँदैछ, बिसी भनेको 14 सेन्टिमिटर छँदैछ, यसको एरिया थाहा भइ नै हाल्यो। अनि त्यसपछि हामीहरूलाई हाइट निकाल्न सकिन्छ कि सकिँदैन? मजाले सकिन्छ। त यहाँ हेरौँ त, हामीहरूलाई यहाँ गर्न सक्छौँ, इन parallelogram एबिसिडीमा हामीहरूको बिसी जुन छ त्यो कति छ? 14 सेन्टिमिटर छ। अनि हामीहरूको एरिया यसको थाहा छ, एरिया ए बराबर कति आएको छ? 168 सेन्टिमिटर स्क्वायर आएको छ। अनि भ्यालु निकाल्नु छ कसको? डिई को, जुन कि के हो? हाइट हो। के हो? हाइट हो। Is equal to what? त हामीहरूले यहाँ गर्न सक्छौँ, we know that हामीहरूलाई थाहा छ area of parallelogram भनेको बेस इन्टु हाइट फर्मुला हो कि होइन? अब एरिया अफ प्यारलेलोग्राम कति आएको छ? 168 सेन्टिमिटर स्क्वायर छ। बेस हामीहरूको कति छ? 14 सेन्टिमिटर छ। इन्टु हाइट निकाल्नु नै छ, यानि कि 168 centimeter square by 14 centimeter square is equal to h आयो कि आएन? आयो। Therefore h is equal to हामीहरूलाई यसलाई सिम्पली 168 डिभाइड बाई 14 गरिदियो भने हामीहरूको हाइट कति आइहाल्छ? 12 सेन्टिमिटर आइहाल्छ, 12 सेन्टिमिटर आइहाल्छ। यानि कि हेन्स हामीहरूले के गर्न सक्छौँ? The height of parallelogram is 12 centimeter। Answer भयो कि भएन? हाइट पनि आइहाल्यो। अब आउँ त 4 नम्बरमा। 4 नम्बरको क्वेसनमा के भनिरहेछ कि Jebina say that the area of parallelogram ABCD is equal to the area of triangle having sides lengths are 10 centimeter, 35 centimeter and 39 centimeter. Justify her statement. अब यो 4 नम्बर क्वेसनमा के भनिरहेछ? यो जुन जेबिना छ, त्यो जेबिनाले के भनिरहेछ कि जुन यो प्यारलेलोग्रामको एरिया छ, त्यो एउटा ट्रायङ्गलको एरियासँग बराबर हुन्छ, जुन ट्रायङ्गलको साइड्सहरू दिएको छ। त्यो ट्रायङ्गलको साइड्सहरू कति दिएको छ? 10 सेन्टिमिटर, 35 सेन्टिमिटर र 39 सेन्टिमिटर। जेबिनाले के भनिरहेछ कि एउटा ट्रायङ्गल छ जसको साइड 10, 35 र 39 सेन्टिमिटर छ, यसको एरिया र यो प्यारलेलोग्रामको एरिया इक्वल हुन्छ। यानि कि हामीहरूको यो प्यारलेलोग्रामको एरिया कति आएको छ? 168 सेन्टिमिटर स्क्वायर। यानि कि यो ट्रायङ्गलको एरिया निकालेर त चेक गर्नु पर्यो नि कि यसको पनि 168 सेन्टिमिटर स्क्वायर आएको छ कि छैन। इफ त्यति 168 सेन्टिमिटर स्क्वायर आइहाल्यो भने जेबिनाको कुरा सही छ, आएन भने जेबिनाको कुरा गलत छ, हो कि होइन? त्यही कुरालाई हामीहरूलाई हेर्नु छ। यो क्वेसन राम्रोसँग बुझ्नुभयो हो? यही क्वेसनलाई म अलिकति यता गर्छु। अब हेरौँ त, 4 नम्बरको लागि क्वेसनमा के भनेको छ? According to Jebina 4 नम्बरमा के भनिरहेछ? एकर्डिङ टु जेबिना, जेबिनाले के भनिरहेछ कि एउटा ट्रायङ्गल छ र त्यो ट्रायङ्गलको साइड्सहरू दिएको छ, जसको सपोज नाम हामीहरूले एबिसी मानिदियो र एबिसी मानिदियो भने त्यसको साइड्सहरू के छ? 10 centimeter, 35 centimeter, 39 centimeter। ल, यहाँ भइहाल्यो 39 सेन्टिमिटर, यहाँ भइहाल्यो 35 सेन्टिमिटर र यहाँ भइहाल्यो 10 सेन्टिमिटर। हामीहरूले रेन्डमली जुनसुकै पनि राख्दा केही फरक पर्दैन। अब यसको एरिया जुन छ, त्यो हाम्रो पहिलोको प्यारलेलोग्रामसँग इक्वल छ। यानि कि चेक गर्नु पर्यो, जेबिनाको कुरा सही छ कि गलत छ, चेक गर्नु पर्यो। यानि कि यसको एरिया निकालिदियो अनि त्यसको एरियासँग कम्पेयर गर्यो, इक्वल आयो भने जेबिनाको कुरा सही छ। यानि कि यो अब हेर त, यो ट्रायङ्गलको कुरा गर्दाखेरि यसको त एरिया मजाले निकाल्न सकिन्छ, किनकि हामीहरूले आँखाबाट हेरिरहेछ यो कुन ट्रायङ्गल हो, स्केलेन ट्रायङ्गल हो। त हामीहरूले यहाँ सोलुसनमा दिएर अब स्केलेन ट्रायङ्गल हो भने हामीहरूले यहाँ लेख्न सक्छौँ, triangle ABC is an scalene triangle, is a scalene triangle हो कि होइन? अब स्केलेन ट्रायङ्गल हो भने, अब यहाँ स्केलेन ट्रायङ्गल हो भने हामीहरूलाई पहिला के चाहियो? सेमी पेरिमिटर चाहियो। त semi perimeter S is equal to 39 plus 35 plus 10 divided by 2 हो कि होइन? अफकोर्स हो। यो सबलाई जोड दियो भने हामीहरूको कति हुन्छ? 39 plus 35 plus 10 गरिदियो भने यो भइहाल्यो 84 डिभाइड बाई 2 गरिदियो भने यो हामीहरूको कति भइहाल्छ? 84 डिभाइड बाई 2 गरिदियो भने यो हामीहरूको कति भइहाल्यो? 42 सेन्टिमिटर आयो। सेमी पेरिमिटर आयो कि आएन? आयो। अब एगेन गरेर हामीहरूले यसको एरिया मजाले निकाल्न सकिन्छ। त एरिया ए बराबर स्केलेन फर्मुला। स्केलेन फर्मुला भनेको S into S minus A, S minus B, S minus C भयो कि भएन? भइहाल्यो। अब हेरौँ त, यसलाई गऱ्यो भने यस हामीहरूको कति छ? 42। अब यहाँ ए कसैलाई पनि राख्दा केही फरक पर्दैन। 39 एकचोटि घटाइदिने, त्यसपछि एकचोटि 35 घटाइदिने, त्यसपछि एकचोटि 10 घटाइदिने, भयो कि भएन? भइहाल्यो। त्यसपछि रुट अन्डर 42 इन्टु, अब यसलाई घटाइदियो भने कति हुन्छ? 3 भइहाल्छ। यो कति भइहाल्छ? 5 7 भइहाल्छ। यसलाई गरिदियो भने कति हामीहरूको भइहाल्छ? 32 भइहाल्छ, हो कि होइन? हो। अब हेरौँ त, यसलाई अब मल्टिप्लाई गरौँ। अब यसलाई मल्टिप्लाई गर्छौँ भने 42 इन्टु 3 इन्टु 7 इन्टु 32 गरिदियो भने यो आइरहेछ 28 200 तिमीहरूको 24। अब यसलाई रुटमा हालिदियो भने, अब हेरौँ त, रुट 28 224, 224 गरिदियो भने यो कति भइहाल्यो? 168 सेन्टिमिटर स्क्वायर आयो। अब हेरौँ त, यो ट्रायङ्गलको एरिया यति आयो र हामीहरूले प्यारलेलोग्रामको एरिया कति आयो? 168 आयो। यानि कि जेबिनाले भनेको कुरा के छ? सही छ। यानि कि अब हामीहरूले यहाँ लेखेर हेन्स यहाँ के लेख्न सक्छौँ? जेबिना is right. जेबिनाको कुरा के छ? सही छ। जेबिनाको कुरा सही छ। किन सही छ? किनकि त्यसले भनेको ट्रायङ्गलको एरिया पनि 168 सेन्टिमिटर आयो र हामीहरूले अघि निकालेको प्यारलेलोग्रामको पनि 168 सेन्टिमिटर आयो। बुझ्यो कि बुझेनौ? हो। अब यसरी कुरा हामीहरूको इक्जाममा आयो भने यसरी मजाले हामीहरूले सोल्भ गर्न सक्छौँ। ल, धन्यवाद।